आहा, कस्तो सुहाएको बिहा बन्धनमा बाँधिसकेपछि अलिसा र आयुषको जोडी मुना मदन जस्तो। आहा, रातो साडी चोलीमा हेर्नुहोस् त, पोतेमा कस्तो राम्रो जोडी। आहा, अति नै सुहायो। हेर, मुस्लिम देशको चेलीबेटी नेपालको बुहारी बन्दाखेरि कति राम्रो सुहाएको। आहा हा हा, असाध्यै राम्रो छ। ल, आयुष र एलिजाको जोडी एकदम राम्रो छ, नम्बर 1 छ। आहा।
गणेश सर।
हजुर।
आयुष एलिजेको जोडी जम्यो?
100% जम्यो, नम्बर 1। अहिले युवामा बिहा गर्नेमा चाहिँ एकदम राम्रो सुहाउनेमा चाहिँ एलिजा र आयुषको जोडी नम्बर 1।
ठ्याक्कै कोर्ट म्यारिज भयो होइन, काठमाडौँ जिल्ला अदालतमा गएर। अहिले विरोधीहरू त भागाभाग होला होइन, दुला पस्यो होला।
अहिले जति पनि आयुष र एलिजाको विरोध गर्ने ती महिला दिदीबहिनीको गालामा आज जोडले थप्पड लागेको छ। हेर्नुहोस् त, मुस्लिम देश पाकिस्तानी भनेर चाहिँ मुस्लिम चेलीबेटी भनेर कति हेला गर्थ्यो, आखिरमा त किचरमा पनि कमल खिल्दो रहेछ भन्ने अहिले एलिजाले त प्रमाणित गरिदियो नि। आज हेर्नुहोस् त, मुना मदनको जोडीले आज देशै रमाएको अवस्थामा छ। हेर्नुहोस् त, आफ्नो देशको जस्तै पाकिस्तानको मुस्लिम चेलीबेटीले आफ्नो धर्म जात सात छोडेर आफ्नो आमा बुवालाई त्यागेर नेपालमा हेर्नुहोस् त, नेपालको चेलीबेटी बन्नमा कति आफूलाई गर्व मान्दैछ।
एउटा नेपालको बुहारी, हिन्दूको बुहारी,
आहा हा हा, हेर्नुहोस् त, हिन्दू संस्कारमा बन्धन बाँधिँदाखेरि एलिजा कति खुसी छ हेर्नुहोस् त। बरु त्यो त हाम्रो नेपालको चेलीबेटीले त्यति एलिजा जस्तो एउटा चाहिँ नेपालको लागि पहिचान गराउनुको लागि चाहिँ योगदान दिनु सकेको छैन, तर मुस्लिम देशको चेलीबेटीले चाहिँ आज नेपालमा आएर हेर्नुहोस् त, नेपालको नाम र इज्जत कति उच्चमा पुगाएको छ होइन, कति सुहाउँदो हो नि। एउटा मुस्लिम केटी एउटा नेपालको बुहारी बन्दाखेरि आज नेपाल देशको पनि आज देश विदेशमा प्रचार प्रसार भएको छ नि त। आज यो त काम त नेक काममा त हामीले देरी गर्नु हुँदैन। यहाँ यस्तो नेक काम गर्ने चेलीबेटीलाई आज नेपालकै चेलीबेटीले पनि कति घृणा गर्यो, कति आरोप लगायो।
हेर्नुहोस् त, आयुषको ठ्याक्क खुट्टा ढोगेको अदालत अगाडि हेर्नुभयो त्यो, ओहो मनै छोयो भन्छ नि धेरैको, तपाईँको पनि छोयो?
अनि हेऱ्यो नि त्यो दृश्य हेर्दा त बाप्रे मनै छुयो नि। मुना मदनको जोडी जस्तै हेर्नुहोस् त, अब एउटा जस्तै विदेशी मुस्लिम चेलीबेटीको छोरीले आज हिन्दू रीतिरिवाजमा बिहा बन्धनमा बाँधिसकेपछि नेपाली चेलीबेटीले जसरी श्रीमानको चरण छोएर ढोगेर आशीर्वाद लिन्थ्यो नि, आज मुस्लिम चेलीबेटीमा पनि त्यो संस्कार रहेछ नि त होइन। योभन्दा गौरवको कुरा अरू कुनै हुनसक्छ? आज हेर्नुहोस् त, टिकटकमा पनि एलिजाले नेपालको लागि कति ठुलो योगदान दिएको छ, आयुषले पनि कति टिकटकको लागि नेपालको टिकटकलाई पहिचान गराउनुको लागि एलिजा र आयुषले कति योगदान दिएको छ। त्यो योगदानलाई त हामी त बिर्सिनु सक्दैन नि। आज त्यही टिकटकबाट कति नेपाली दाजुभाइ चेलीबेटीको जीवन उन्नति प्रगति भएको छ। आज यही टिकटकको कारणले गर्दाखेरि, आज एलिजा आयुषको कारणले गर्दाखेरि देश विदेशमा पनि आज नेपालमा पनि टिकटकमा चाहिँ एउटा प्रख्यात नाम कमाएका नेपाली चेलीबेटी पनि त रहेछ भन्ने एउटा पहिचान त गरायो नि त।
होइन, धेरैले भन्थे नि आयुष सिंह ठकुरी अब सोझा छन्, बिचमा लफडा पनि पऱ्यो, कन्ट्रोभर्सी पनि आयो होइन, पारिवारिक विवादमा पनि फसियो, त्यो परिवार आमासँगको पनि विवाद आयो।
हो हो, हजुर,
धेरै नेपाली दिदीबहिनीहरूले पनि आरोप लगाएका थिए एलिजेमाथि, आयुष सोझा छन्, यो मौकाको फाइदा उठाएकी हुन्, यो पैसा कमाउने धन्दा गरिरहेछन्, पछि आयुषलाई लात्तीले हानिदिन्छन् भन्ने आरोप थियो।
हो
तर सबैको मुखमा बुझो लगाइदिनु होइन बिहे गरेर अब।
हो। वास्तवमा यो एलिजाले चाहिँ आफ्नो धर्म कर्म चाहिँ कसैको हातमा पनि लिलामी गर्न दिएन। हेर्नुहोस् त, आफ्नो पाकिस्तानको चेलीबेटी भएर पाकिस्तानको पनि नाम इज्जत पनि राख्यो, नेपालको बुहारी बनेर नेपालको पनि नाम इज्जत राख्नेमा चाहिँ सफल भयो नि त। आज त्यति लालछना लाग्दा पनि एलिजालाई कति नेपाली भनौँ न युवा युवतीले कति बिना कारण आरोप लगाएर चाहिँ नेपालबाट नि लखट्ने काम त नेपालको चेलीबेटीले गर्यो नि। आज त नेपाल छोडेर गएका एलिजा अब नेपाल कहिले फर्केर नआओस्, अब नेपालमा अब कहिले आउँदैन भनेर चाहिँ एलिजाको कति खिल्ली उडाएको थियो। आज ती खिल्ली उडाउने ती युवा युवतीलाई चाहिँ एउटा चाहिँ सबक सिकाउने काम गर्यो नि त। आखिरमा उसले त लभ त झुटो लभ गरेको थिएन नि, माया त आयुषसँग त झुटो गरेको रहेनछ भन्ने त प्रमाणित भयो नि त। आज हेर्नुहोस् त, एलिजासँग के कमी कमजोरी थियो र, के कमी थियो र उसकोमा? टिकटकमा भाइरलै भएको थियो, उसँग पैसा, गाडी मोटर, घर बङ्गला त उसको आफ्नो देशमा पनि थियो नि त। तर आफ्नो यसो आरामको जिन्दगी त्यागेर नेपालमा चाहिँ एउटा बुहारी बन्नुको लागि चाहिँ उसले चाहिँ आफ्नो खुसी त त्यागेर आएको त्यस्ता एलिजा चेलीबेटीलाई चाहिँ नेपालमा चाहिँ एउटा मान सम्मान दिनुपर्ने थियो नि त। तर कति आरोप लगाए, त्यो पनि हिम्मत त हारेन नि। हो, नेपालको चेलीबेटीमा पनि त्यो एलिजा जस्तै हिम्मत आँट हुनु पर्यो, इमान्दार हुनु पर्यो। आखिरमा त भगवान्को घरमा देर छ, अन्धेर छैन। आखिरमा एलिजा चाहिँ अब आयुषलाई छोडेर धोका दिएर गयो। अब जति मौका उठाउनु थियो, फाइदा उठाउनु थियो, एलिजाले नेपालमा आएर लुटेर लग्यो। अब कहिले पनि नेपाल फर्केर आउँदैन। अब आयुष चाहिँ डिप्रेसनको शिकार भएर बिले भएर जान्छ। अब टिकटकमा यिनीहरू दुईजना जोडी कहिले पनि देखा पर्दैन भनेर कति लाछना आरोप लगाए। हेर्नुहोस् त, एलिजा बिचरा खुनको आँसु रोएर समयलाई पर्खेर आफ्नो यो नेपाल देश छोडेर विदेश गयो नि, आफ्नो देशमा गयो।
त्यतातिरको
तर विदेशमा हुँदा पनि उसले नेपालप्रति कति माया थियो। आज प्यारमा चाहिँ धोका दिएन नि। आज त हेर्नुहोस् त, नेपालमा आएर आयुषसँग चाहिँ कोर्ट म्यारेज गर्यो नि, होइन? अदालतको दरवाजामा गएर चाहिँ आफ्नो जीवन 7 जन्म जन्म बिताउने चाहिँ बाचाको चाहिँ आज कर्तव्य पालन गर्यो, निभायो नि। आज हेर्नुहोस् त, देशमा नेपालमा आज एलिजा र आयुषको बिहा बन्धनमा बाँधिसकेपछि कति नेपाली दाजुभाइहरूले उसलाई चाहिँ आशीर्वाद दिइरहेछ। यो जन्म होइन, 7 जन्मसम्म पनि यिनीहरूको जोडी सलामत रहोस्। हो, त्यस्तो हुनु पऱ्यो क्या नेपाली चेलीबेटीहरू युवामा पनि। किनभने त्यस्तो विचार भावना जोसँग हुँदैन त्यो कहिले माथि आउन सक्दैन।
जस्तो अब साँचो माया भयो भने त न धर्मले छेक्दो रहेछ, न वेशभूषा, न भाषा, न देशले छेक्दो रहेछ, होइन त?
हजुर हो, हेर्नुहोस् त,
एउटा मुस्लिमको चेली हिन्दू केटासँग स्वीकारेर आइन्, यहीँको पहिरन लगाइन्, यहीँको संस्कार वेशभूषा अँगालिन्, होइन?
हो, हेर्नुहोस् त, एलिजाले यतिसम्म गर्न सक्ने उसमा क्यापेसिटी रहेछ नि त। हेर्नुहोस् त, पाकिस्तान देशलाई त अरू अरू देशले पनि एउटा आतङ्कवादी देश भनेर पहिचान गर्थ्यो होइन। कतिले पाकिस्तानमा त आतङ्कवादी मात्रै रहन्छ भनेर चाहिँ एउटा लालछना लगाउँथ्यो, तर त्यो किचडमा कमल खिल्छ भनेर त एलिजा जवादले त प्रमाणित गरिदियो नि त। आज त्यही पाकिस्तानका नारी चेलीबेटी आज हेर्नुहोस् त नेपालको बुहारी बनेर त एउटा त प्रमाणित गरिदियो नि त।
भनेपछि मायालाई केहीले छेकेर छेकिँदैन, मनदेखिको माया, धर्म, वेशभूषा, संस्कृति, रीतिरिवाज, देश।
छेक्नु सक्दैन, त्यही त कसैले रोकेर रोक्नु सक्दैन मायामा। जस्तै एलिजा जवादलाई चाह्यो भने त उसको आमा बुवाले नि रोक्नु सक्थ्यो नि त। हिन्दू धर्ममा नजा, हिन्दू संस्कृति रीतिरिवाज नअपना, आफ्नै मुस्लिमतिरको केटासँग बिहा गर, आफ्नो धर्मलाई अपना भनेर चाहिँ दबाब दिनु सक्थ्यो नि। तर यो अब 21औँ शताब्दीमा पनि होइन, धर्म कर्म जात जातिको भेदभाव अब कुनैमा राखेर काम चल्छ? कुनै देशको विकास हुन्छ, उन्नति प्रगति हुन्छ? अब त धर्म जातहरू त सबैको एउटा आफ्नो ठाउँमा स्थान छ नि, सबैलाई मान सम्मान दिनुपर्छ। जस्तै तपाईँलाई मैले तपाईँको धर्मलाई मान सम्मान दिन्छु भने तपाईँले मेरो धर्ममा मान सम्मान दिनुहुन्छ नि त। हो, त्यो त भाइचाराको त सम्बन्ध हामीले त बनाएर अगाडि बढ्नुपर्छ, अनि पो देशको विकास हुन्छ, अनि प्रत्येक मानिसको जीवनमा एउटा खुसियाली छाउँछ नि त। कुनै पनि धर्मको लागि हामीले हेलना गरेर ऊ अर्कै धर्मको जात जातिको हो भनेर अवहेलना गरेर उसलाई लाल छाना लगाएर आफ्नो धर्मलाई चाहिँ माथि उठाएर कहिले माथि उठ्न सकिन्छ?
तर यहाँ त सबैभन्दा धेरै सम्मान गर्न लायक त एलिजेको बुवा आमा देखियो नि त, होइन?
हो बा,
जस्तो अब मुस्लिमहरू कट्टर हुन्छन्, उनीहरूले आफ्नो धर्म सितिमिति त्याग्दैनन्, बरु अन्य धर्मकोलाई बरु मुस्लिम बनाउन तयार हुन्छन्।
हुन्छ, हो, त्याग्दैन, सही हो।
तर सहर्ष स्वीकारे नि एउटा हिन्दू आयुषलाई त एलिजेका बुवा आमाले, होइन?
हो, एलिजाको आमा बुवाले हेर्नुहोस् त,
Welcome गरे, पटक पटक दुबईमै welcome गरेका हुन्, घरमा राखेको हुन्।
छोरीको लागि हेर्नुहोस् त, आफ्नो धर्म कर्म पनि त्याग बलिदान दिन सक्ने क्यापेसिटी त एलिजाको आमा बुवामा देखियो नि त। कति महान रहेछ एलिजाको आमा बुवा। चाह्यो भने त रोक्नु त सक्थ्यो नि त। आफ्नो छोरीले अरू हिन्दू धर्मसँग चाहिँ बिहा गर्दाखेरि होइन, त्यसलाई रोक्नु त उसको गार्जेनले त एकदम 100% सक्थ्यो। तर हेर्नुहोस् त, मायामा चाहिँ जात जाति धर्मले रोकावट गर्नु हुँदैन।
छोरीको मायाको लागि
छोरीको लागि उसले आफ्नो धर्म आफ्नो कर्म पनि छोरीको झोलीमा सुम्पिदियो भनेपछि त्यस्तो महान काम गर्नु सक्छ भने एउटा मुस्लिमको छोरीको चाहिँ गार्जेनहरूले आमा बुवाले नेपालमा पनि त्यो भावना हुनु पर्यो क्या।
सुम्पिदिए।
किनभने कुनैलाई पनि हामीले अपमान गरेर आफू ठुलो बन्दैन, अरूको मान सम्मान दिनुपर्छ, अनि मात्रै त्यो व्यक्ति ठुलो हुन्छ।
जस्तो नि गणेश सर, अब जस्तो हिन्दूले क्रिस्चियन होइन अनि ल्याउन पाउने होइन, त्यहाँ छुवाछुत भेदभाव नहुने, मुस्लिमहरू ल्याउन पाउने, त्यहाँ भेदभाव नहुने।
हजुर,
तर हिन्दू भित्रैमा हेर्नुहोस् त छुवाछुतको भावना, त्यो दलितमाथि गरिने व्यवहार, त्यसले मन दुख्थेन।
एकदम दुख्छ हो, सही कुरा भने। आज हेर्नुहोस् न, हाम्रो नेपालमा हिन्दू राज्य देश हो।
यहाँ एलिजे आयुषको बिहे हुँदा सबैले ताली पिटेका छन्, खुसियाली मनाएका छन्।
हो, हजुर,
अर्को एउटा नेपालीले अब क्रिस्चियन कुनै केटी ल्याउँदा पनि ताली पिटेका होलान्। तर एउटा बाहुनको छोरोले एउटा दलितको छोरी, एउटा दलितको छोरी एउटा बाहुनको छोराले र बाहुनको छोरी दलितको छोराले लगोस् त यहाँ भेदभाव छुवाछुत कति छ?
तपाईँलाई म एउटा उदाहरण देखाइदिन्छु, इक्जाम्पल भन्छु। नेपालका बाहुन ब्राह्मण यस्तो जात जातिका छोराहरू विदेशमा गएर टुरिस्टहरूलाई बिहा गरेर ल्याउँछ, हप्सी केटीहरू बिहा गर्छ, नेपाली चेलीबेटी हप्सीसँग बिहा गर्छ, अङ्ग्रेजसँग बिहा गर्छ। तर त्यो किनभने पैसावाला भयो, विकसित देशमा बसेको हुनाले चाहिँ नेपालीहरूले चाहिँ खुसियाली मनाउँछ, ताली बजाउँछ।
होइन बाहुनले यहाँ सुन्नुहोस्, यहाँ छुवाछुत, यहाँ सुन्नुहोस् न,
तर त्यही नेपालमा जनजाति आदिवासी अलिकति तल्लो स्तरका चेलीबेटीलाई हेर्नुहोस् त, नेपालीले बिहा गर्यो भने एउटा बाहुनले एउटा दलित जातको छोरी बिहा गर्दाखेरि हेर्नु कति अपमान गर्छ।
होइन सबै कास्टमा यहाँ छुवाछुत छ।
हेर्नुहोस् त,
यहाँ बाहुनले मात्रै होइन, फेरि सबै जातमा छुवाछुत छ क्या, यहाँ सबैले भेदभाव गरेको छ।
छुवाछुत छ, तर धेरीमा चाहिँ धेरै छुवाछुतमा चाहिँ भेदभाव चाहिँ बाहुन क्षेत्रीले गर्छ। दलित जातका चेलीबेटीलाई बाहुन जातका छोराहरूले चाहिँ बिहा गर्दाखेरि कति अपहेलना गर्छ, कति छुटाउनु प्रयास गर्छ, कतिको त हत्या गरेको छ, मर्डर गरेको छ। तपाईँले यो घटना त देख्नुभएको छ हैन, समाचारमा हामीले सुन्दै आइरहेको छु। सबभन्दा जात जातिको र भेदभाव गर्ने भनेको ब्राह्मण जाति हो, क्षेत्री बाहुन हो। तर क्षेत्री बाहुन आज हेर्नुहोस् होइन छ, तर धेरै मात्रामा हेर्नुहोस्, धेरै काण्ड त बाहुन क्षेत्रीमै उठेको छ।
होइन त्यो एउटा जाति मात्रै नजानुहोस्, यहाँ सबै जातिले यहाँ छुवाछुत छ। यहाँ दलितभित्र पनि छुवाछुत छ। धेर चोर्ने चाहिँ चोर, थोर चोर्ने चाहिँ चोर हुँदैन कि, यहाँ सबैलाई समेटेर एउटै उसमा लानुहोस् कि, एउटा जातिमा चाहिँ नजानुहोस्।
मैले बाहुन क्षेत्री भनेर एउटै जातलाई मात्रै अडिट गरेको होइन, अरू जातमा छैन भन्ने छैन। यहाँनिर भेदभाव गर्ने बाहुन क्षेत्री नै हो। जनजाति आदिवासीले के भेदभाव गरेको छ मलाई एउटा जात जातिको बताइदिनुहोस् त।
होइन यहाँ स्वीकार गरेका छैन नि त, सबै समुदायले दलितमा चाहिँ धेर भेदभाव भइरहेछ कि हो।
बिहामा सादीमा के छुचात गरेको छ भन्नुहोस् त।
तर यहाँ मैले भन्न खोजेको त्यस्तो अब धर्म उताको ल्याउँदा चाहिँ सबै स्वीकार्ने, यहाँको यो किन स्वीकारेनन् भन्न खोजेको, एउटा थर विशेष सोधेको होइन कि मैले।
भेदभाव गर्ने यही हो, स्वीकार छ भनेपछि आफ्नै नेपालमा हिन्दू धर्ममा जन्मेका बरु जात जातिमा तलमाथि होला, जात जातिमा तलमाथि होला, सानो ठुलो होला, तर हिन्दू भएपछि त सानो जात पनि त हिन्दू धर्मै हो, ठुलो जातका व्यक्ति पनि हिन्दू धर्म हो।
के पैसावालाले चाहिँ जो पनि बिहे गर्न मिल्ने
फेरि सानो जात र ठुलो जात भन्ने नेपाली नै छुट्याएको होइन त यो हो, यही विडम्बना हो।
हो, यो विडम्बना देखियो नि त कि पैसावालाले चाहिँ जो बिहे गर्दा पनि उसलाई छुवाछुत नहुने, गरिबमा चाहिँ छुवाछुत लागु हुने हो कि?
किन हो? त्यसलाई त भन्छन् नेपालमा चाहिँ नेपाल देशलाई सरापेको, सतीले सरापेको देश भनेको यही कारणले हो क्या। गरिब जनजाति आदिवासी दलितहरूको चेलीबेटीलाई चाहिँ कुनै ठुलो जातकोसँग बिहा गर्दा, कुनै पैसावालासँग बिहा गर्दा चाहिँ भेदभाव गरिन्छ, हेलना गरिन्छ। अगर त्यही दलितका ठुला ठाला भएको भए, प्रधानमन्त्रीको छोरी भए, प्रधानमन्त्री भएको भए, उसको बुवा आमाहरू ऊ करोडपति अरबपति भएको भए आज ठुलो जात भन्नेले पनि के त्यो सानो जातको केटी भनेर के बिहा गर्दैन थियो होला? आज त पैसैको रहेछ नि त, सबभन्दा ठुलो पावर कुर्सी पैसा रहेछ नि त। पैसा भएपछि त सानो जातको व्यक्ति पनि ठुलो जातमा गन्ती हुँदो रहेछ। पैसा भएन भने चाहिँ त्यो सानो जातकोसँग पैसा र पावर कुर्सी नभएपछि सानो जाते भनेर चाहिँ हेल्ला गर्ने, त्यो चाहिँ भेदभाव चाहिँ अन्त्य गर्नुपर्छ क्या।
अब आयुष एलिजेको जन्ते बाख्रो खान जाने कि नजाने?
निमन्त्रण दियो भने अवश्य जाने। म त यहीँबाट त्यो आयुष र एलिजालाई चाहिँ बिहा बन्धनमा बाँध्नु भएकोमा चाहिँ शुभकामना दिनु चाहन्छु। उनीहरू यो जन्म होइन, 7 जन्मसम्म उनीहरूको जोडी सलामत रहोस्।
अब पार्टी चल्ला नि त त्यहाँ, अब कोट प्यान्ट चडक्क लाएर गणेश बज्राचार्य पनि जाने होला नि त, एउटा शुभचिन्तक हो, समर्थक हो, एउटा नाच्ने होला, गाउने होला, यसो चुस्की पनि लाउने होला दिए भने, यसो बियर सियर।
म त एकदम खुसी छु, हेर्नुहोस्, म त हेर्नु, म त हृदयदेखि खुसी छु, किनभने म पहिल्यैदेखि नै एलिजा र आयुषलाई समर्थन गर्दै आएको हो। कतिले एलिजा र आयुषको विरोधमा विषयमा चाहिँ होइन नाना थरीको झुटो आरोप लगायो, गाली गलोच गर्यो होइन। एलिजालाई चाहिँ भनौँ न आत्महत्या गर्नेसम्म यस्तै वातावरण बनायो, आयुष पनि आत्महत्या गर्नेसम्म अवस्था पनि सिर्जना गरायो। तर मैले कहिले पनि एलिजा र आयुषको विरोधमा चाहिँ कहिले पनि बोलिनँ, किनभने उनीहरूको प्यार सच्चा थियो। उनीहरूले जे गरेको थियो आफ्नो भविष्यको लागि गरेको थियो, आफ्नो देशलाई पहिचान गर्नुको लागि गरेको थियो, त्यो चाहिँ आज प्रमाणित गरिदियो नि त। आज सबैको मुखमा त ताला लगाउने काम त एलिजा र आयुषले देखाइदियो नि त। आज बिहा बन्धनमा बाँधिसकेपछि अब कसैले पनि औँला ठेराउन सक्छ एलिजा र आयुषको बारेमा नराम्रो भन्नु सक्छ? हेर्नुहोस् त, आज राम्रो काम गर्नेको मान्छेको ढिलो होस् या चाँडो होस्, एक दिन न एक दिन त सच्चाइ त सामने आउँदाखेरि चाहिँ आज यी विपक्ष विरोधीहरूको मुख कालो भयो कि भएन? हेर्नुहोस् त, आफ्नो पहिला घरमा झाँकेर हेर्नुपर्छ क्या, अरूलाई लालछना गाली गलोच गर्नुभन्दा पहिला पहिला आफ्नो घरमा झाँकेर हेर्नुपर्छ, आफ्नो घरमा के बितिरहेछ, ऊ कस्तो अवस्थामा आफ्नो घरबार चलिरहेछ, त्यो आफ्नो घरमा चाहिँ डाङ्गा डुङ्गु अनि झै झगडा लालछना आरोप लागिरहेछ भने अरूको जोडीमा चाहिँ एलिजा र आयुषको जोडीलाई चाहिँ छुटाउनुको लागि चाहिँ विभिन्न तरिकाको मिडियामा आएर भाषणबाजी गरेर चाहिँ उनीहरूको चाहिँ एउटा सच्चा प्यार मायालाई पनि होइन छुटाउनुको लागि चाहिँ कति प्रयास गर्यो, आखिरमा सत्यको जित हुँदो रहेछ भन्ने थाहा पायो नि त। मायामा जात धर्म कसैलाई पनि चिन्दैन, माया माया हुन्छ, माया भगवान् हो, माया जात हो, माया धर्म हो, यसरी बुझ्नुपर्छ।
होइन त्यो आयुषको आमा छोराको त्यो कन्ट्रोभर्सी चाहिँ के रहेछ? खालि मिडियामा आएर खालि आरोप प्रत्यारोप हुन्छ आमा छोरा बिच।
अहिले हेर्नुहोस् न, यो वास्तवमा भनौँ भने म तपाईँलाई अब आयुषको मम्मीको बारेमा अलिकति नराम्रो भन्नु पर्दाखेरि दर्शकहरूले मलाई पनि गाली गर्ला, आमा त कहिले नराम्रो हुँदैन भन्ने, आमा त महान हुन्छ भन्ने हामीले त व्याख्या गर्दै आएको हो, आमाको मान सम्मान दिँदै आएको हामीहरू। तर कोही कोही आमाहरू यस्ता दानव हुन्छ कि किचकन्डी जस्तै हुन्छ कि आफ्नै जन्म दिएको शिशु सन्तानलाई पनि घाँटी निचोरेर मार्ने त्यस्ता आमाहरू पनि छन्। अहिले त्यस्तो हाम्रो यो नेपालमा पनि त्यस्ता आमाहरू पनि छन्, आफ्नो छोराको हित नचाहनेहरू पनि केही केही आमाहरू छन्।
होइन, बर आमाले पनि त छोरो सँगै भएको हो, सँगै हिँडेको, सँगै खाएको चाहना हुन्छ नि होइन र? त्यत्रो हुर्काएको, पढाएको, बढाएको आमालाई त्यसो गर्न सक्नुहुन्छ?
हेर्नुहोस्, नारी जातिको बिहा भएपछि उसले सन्तान अवश्य जन्म दिन्छ। सन्तान जन्म दिने नारीको धर्म कर्म हो। सन्तान जो स्त्रीले दिँदैन त्यो आमा भनेर चाहिँ उसको पहिचान हुँदैन। एउटा स्त्रीमा चाहिँ आमा बन्नु चाहिँ एकदम रहर हुन्छ। चेलीबेटीको चाहिँ ठुलो भइसकेपछि बिहा बन्धनमा बाँधिसकेपछि उसको घर परिवार चलाउनुको लागि चाहिँ एउटा स्त्री महिलाले चाहिँ आमा बन्ने चाहिँ एकदम भगवान्सँग वरै मागेको हुन्छ। त्यही वर चाहिँ उहाँ चाहिँ स्त्री दिदीबहिनीलाई चाहिँ प्राप्त भएको हो। तर कोही कोही स्त्रीहरू चाहिँ यस्तो दैत्य दानव निक्लिन्छ होइन। छोरा जब बच्चा पाइसकेपछि बच्चाको पालन पोषणदेखि लिएर उसको खुसीमा पनि एउटा चाहिँ कस्तो हुन्छ भने एउटा उसको आमाको चाहिँ एउटा नराम्रो आमाको भनौँ, राम्रो आमाको होइन, फेरि मैले यो कि सबै आमालाई चाहिँ गाली गरेको आरोप लगाएको होइन, कुनै कुनै आमाहरू यस्तो पनि दानव आमा पनि जन्मिँदो रहेछ होइन, बच्चा आफ्नै सन्तानको पनि खुसी चाहँदैन, त्यस्ता आमाहरू पनि छन्। तर धेरै जसो आमा चाहिँ एकदम महान छन्।
तर आयुषको आमाले पनि त अब छोरासँगै बस्न चाहेको होला, छोराले त्यत्रो घर बनाइसके, टिकटकबाटै कमाए, सेलिब्रेटी हुन्, उनले पनि स्ट्रगल गरिरहेछन्, अझ ढोक दिया भनेर पपुलर छिन् भनिसकेपछि त्यो चाहना चाहिँ मेट्नुपर्छ र आयुषले स्वीकारे हुन्न?
होइन, मलाई के जस्तो लाग्छ, आयुषको मम्मीको अलिकति दिमाग पनि अलिकति डिप्रेसनमा गएको जस्तो लाग्छ क्या। उसले आफ्नो छोरालाई चिन्नु सकेन क्या। जन्म दिएको त आयुषको मम्मीले जन्म दिएको हो, तर आयुषलाई जन्म दिएपछि चाहिँ
एउटा आमाले छोराछोरी चिन्नुहुन्न? तपाईँ छोरीहरूलाई चिन्नुहुन्न? छोराहरूलाई
सबै आमाले चिन्दैन नि त। के मेरो आमा बुवाले चाहिँ मेरो छोराछोरीलाई त घाँटी निचोरेर मारेर हत्या गरेको छ?
चिनेर त म सँगै बस्छु, सँगै गर्छु भन्नुभएको छ।
जन्म दिने बित्तिकैमा आमा हुँदैन, कर्म दिनु सक्नुपर्छ, आमामा पनि खुबी हुन्छ। धरती माता आमा धरती आमा भनेको होइन, जन्म दिने बित्तिकै आमाको नामले पहिचान हुन्छ, आमाको हक पाउँछ उसले, त्यो त कर्म गर्नुपर्छ।
कसरी आयुष कसरी हुर्के त? जब कि आयुषका बुवा जस्तो द्वन्द्वमा आयुष जन्मिने साथै बिते भनिसकेपछि सशस्त्र प्रहरी थिए, बिते, त्यो सानो बच्चालाई कसले हुर्कायो?
यहाँ सुन्नुहोस्, ए आयुषको, यहाँ सुन्नुहोस्, आयुषको मम्मीले आयुषलाई जन्म दिने बित्तिकै उसको श्रीमान बित्यो भनेर आयुषको मम्मी मात्रै एक त्यो एउटा महिला होइन, ऊ आमा होइन। यस्ता आमाहरू धेरै पीडितहरू छन् जुन सन्तान जन्मिसकेपछि श्रीमान बितेको, उसको बुवा बितेकोहरू धेरै लाखौँ छन् हाम्रो देशमा पनि। के तिनीहरू महिलाको के तिनीहरूलाई चाहिँ हामीले के भन्ने, तिनीहरूलाई गाली गलौज गर्नु मिल्छ? तिनीहरूले त आमा होइन भन्नु त मिल्दैन नि त। तर पालन पोषणमा भर पर्छ क्या आमाको पनि। आमा जन्माएर मात्रै आमा हुँदैन, कर्म दिनु सक्नु क्यापेसिटी हुनु पऱ्यो आमामा। त्यत्तिकै आमा कहलिँदैन, त्यत्तिकै आमा भनेर चाहिँ पूजा गरिँदैन क्या। यहाँ यस्ता यस्ता आमाहरू धेरै देखियो, बच्चालाई जन्माएर छोडेर हिँडेको आमाहरू पनि छन्। अनि तिनीहरू त्यस्तो आमालाई के महान भन्ने?
कर्म नदिकन बुढा नीलकण्ठ जस्तो राज परिवार पढ्ने ठाउँमा पढ्छन् आयुष?
यहाँ सुन्नु, म तपाईँलाई भन्दैछु,
17 वर्षमै बुलेट पाउँछन्, बुलेट बाइक अरूका छोराहरूले।
तपाईँलाई म के भन्छु भने बरु तपाईँले नुन भात दिएर एउटा साधारण स्कुलमा पढाएर बच्चा बुच्चीलाई चाहिँ हुर्काएर ठुलो बनाउँछ, एउटा राम्रो शिक्षा दीक्षा दिनुहोस्, त्यही महान हुन्छ। तपाईँले क्या बच्चाको लागि खुसीको लागि एउटा बुलेट दिने बित्तिकैमा, एउटा महँगो स्कुलमा पढाउने बित्तिकैमा आमाको कर्म धर्म हुन्छ?
अनि कसरी कर्म दिनु भएन त?
उसले यहाँ सुन्नुहोस्, म अलिसाको मम्मीलाई नराम्रो भन्नु लागेको होइन, अलिसाको आयुषको मम्मी चाहिँ नराम्रो भन्नु लागेको होइन, किनभने उहाँको आयुषको मम्मीको पनि केही गलत छ, कमी कमजोरी छ।
कसरी कर्म दिनु भएन त?
किनभने
तर अब आयुषले पनि आमालाई घरमा ल्याउनु पर्यो नि त, राख्दा हुन्न आफ्नो जन्म दिने आमालाई।
हो त्यही त भन्दैछु म, आयुषले पनि आयुषको मम्मीले के गर्नु पर्थ्यो भने छोराका लागि चाहिँ उसले आफ्नो खुसी त्याग्नु सक्नु पर्थ्यो क्या। आमा भएर आफ्नो बच्चाको लागि त प्राण त त्याग्छ भने एउटा खुसी त्याग्नु सक्दैन।
होइन, आमाले नि त एउटा गल्ती गरिन् भने जन्माइन्, कोखमा राखिन्, पढाइन्, बढाइन्, अब राख्नु पर्दैन?
हो, आमाले गल्ती गरेको होइनन्, आमाले बच्चा जन्माउँदाखेरि गल्ती गरेको होइन, त्यो गल्ती गरेको भन्नु मिल्दैन।
एउटा गल्ती भयो भन्दैमा स्वीकार्नु पर्दैन छोराले।
होइन, पालन पोषणमा उसले कमी भएको कारणले गर्दाखेरि आमाले बच्चालाई जन्मिदिने बित्तिकै हजुरआमा लगेर छोड्नुपर्ने आवश्यकता के भयो त? के त्यही आमा त्यो बच्चा लिएर अरूसँग पनि त बिहा बन्धनमा बाँध्नु सक्थ्यो नि त, सक्दैन थियो? यदि माया भएको आयुषलाई माया भएको भए उसको आयुषको मम्मीले हजुरआमामा छोडेर चाहिँ आफू चाहिँ विदेश जानु पर्ने अवस्था आएको भए त होइन कि? अनि अहिले त आयुषको मम्मीको पनि त विभिन्नसँग बिहा गर्यो बच्चा भयो भनेर त यो भिडियोहरू सार्वजनिक भइरहेछ त। यदि आयुषलाई नि मसँग प्रमाणभन्दा भिडियोमा आएको छ, किनभने मैले मात्रै आरोप लगाएको होइन, यो पनि मैले समाचारमा सुनेको हुनाले।
तपाईँसँग प्रमाण छ?
नै त आयुषको मम्मीले होइन, आयुषको मम्मीले अर्को बिहा नगरेको भए, अर्को सन्तान नभएको भए आयुष किन ऊ आफ्नो मम्मीसँग चाहिँ क्रोध हुन्थ्यो त? किन मेलमिलाप भएन त? यत्रो वर्षपछि पनि विदेशबाट आउँदाखेरि नेपालमा आउँदाखेरि कहिले पनि आयुषलाई सँगै बस्ने चाहना राख्यो आयुषको मम्मीले? आज आयुषको मम्मी के यो 1-2 वर्ष मात्रै भयो नेपाल आएको? ऊ कतिचोटि नेपाल आयो, कतिचोटि विदेश गयो होइन, के के गर्यो भने त आयुषको मम्मीलाई थाहा होला नि त। के छोराका लागि एउटा जन्म दिएको छोराको लागि चाहिँ आयुषको मम्मीले चाहिँ त्यो आफ्नो खुसी त्याग्नु सक्दैन थियो? जब आयुषको खुसी उसले दिनु सक्दैन थियो भने अहिले चाहिँ आयुषको त बदनाम गर्ने पनि आयुषको मम्मीलाई हक छैन क्या। जन्म दिने बित्तिकै हुँदैन, कर्म पनि दिनु सक्नु पर्ने क्यापेसिटी आमामा हुनुपर्छ। अनि त्यो आमालाई महान आमा भन्छ क्या, त्यस्ता आमालाई हामीले पूजा गर्छु क्या।
अन्तिममा चाहिँ आयुष एलिजेलाई के मेसेज छ तपाईँको?
अब त म त एकदम पहिला त खुसी छु एलिजा र आयुष एउटै बन्धनमा बाँधेको हुनाले उसलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरू यसरी नै सङ्घर्ष गर्दै जति पनि बाधा अडचन कठिनाइ आए तापनि तपाईँ एलिजा र आयुष कहिले नछुट्नुहोस्, कहिले एक अर्कालाई चाहिँ विश्वासघात नगर्नुहोस्। म यही सल्लाह दिन चाहन्छु, किनभने सङ्घर्ष नै हाम्रो जीवन हो क्या। सङ्घर्षसँग हामी जुझ्नु सक्ने हामीमा जस्तै एलिजा र आयुषमा त्यो क्यापेसिटी छ, त्यो क्यापेसिटीलाई कहिले कमजोर नहुनु दिनु। मेरो एलिजा र आयुषलाई आशीर्वाद पनि छ।
Thank you so much.
धन्यवाद।